चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ संदीप थापा, स्वतन्त्र प्रतिष्ठान नेपालका उहाँ अध्यक्ष पनि हुनुहुन्छ र एकजना सामाजिक अभियान्ता पनि हुनुहुन्छ। समाजका विकृति र विसङ्गतिका विरुद्धमा भनौँ ठाडो प्रश्न गर्नुहुन्छ अनि सामाजिक कार्यमा त्यत्तिकै लचिलो बनेर समाजसेवा पनि गर्नुहुन्छ र उहाँ पढेर नै जान्ने भएको एकजना युवा हुनुहुन्छ। आज हामी विशेष गरेर यो लागु औषधको भनौँ अथवा यो दुर्व्यसनीको क्षेत्रमा धेरै लामो समयदेखि पढेर जान्ने भएको एउटा सामाजिक अभियन्तासँग संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
दाजु नमस्ते।
मैले भूमिकामै पनि भने होइन, पढेर जान्नु भनेको र पढेर जान्नु भनेकोमा पक्कै पनि फरक छ। संदीप थापा पढेर जानेको, भोगेको अनि आफूले भोगेका आफ्ना भोगाईहरू समाजलाई चाहिँ बाँड्दै हिँडेको, जसले एउटा सकारात्मक सन्देश दिन सकोस् भनेर लागिरहेको तपाईँसँग आज म संवाद गर्न गइरहेको छु। लागु औषध पनि भन्छौँ हामी, कति बुझेर नबुझेर होइन, लागु पदार्थ पनि भनिदिन्छौँ, दुर्व्यसनी पनि भनिदिन्छौँ। वास्तवमा आज मैले तपाईँसँग जान्न चाहेको र अरूलाई सुनाउन चाहेको कुरो के हो भने यो लागु औषध के हो, यो दुर्व्यसनी के हो, यहीँबाट सुरु गरौँ त, त्यसपछि म अरू विषयमा आउँछु।
लागु औषध दुईटा शब्दको समायोजन हो क्या। औषध, त्यो औषधिमा चाहिँ लागि पर्नु, सम्पूर्ण कुरा छोडेर अब एउटै कुरामा चाहिँ लगाम लगाएको घोडा जस्तो लागि पर्नु, त्यसको दुरुपयोग के सदुपयोग के भन्ने विषयमा त्यति धेरै गहिरो अध्ययन नगरिकन त्यसलाई चरम दुरुपयोग गर्नु, अन्ततोगत फाइनल्ली त्यो मान्छे दुर्व्यसनी बन्छ होइन। जस्तो ड्रग्सलाई एभोइड गर्नु ड्रगिस्ट भयो। अनि ड्रगिस्टको पराकाष्ठ के भयो भन्दाखेरि एज अ होल हेर्दाखेरि चाहिँ ड्रगिस्ट भनेको चाहिँ के भन्दाखेरि चाहिँ एडिक्ट। एडिक्ट भनेको के भन्दाखेरि एउटै कुरामा चाहिँ एडिक्सन हुन्छ कि एउटै कुरा चाहिँ लहत जस्तो, त्यो लहत चाहिँ बिमारी हो। That is addiction. Addiction is a disease.
तपाईँले यो क्षेत्रमा लामो समयदेखि काम गर्दै हुनुहुन्छ भनेको, काम भनेको कस्तो भने समाजलाई आफूले भोगेका कुराहरू सुनाइदिनुहुन्छ होइन। तपाईँलाई के लाग्छ, तपाईँले जुन भोग्नुभयो, जहाँ तपाईँ पर्नुभयो त्यहाँबाट उठ्नुभयो अनि तपाईँ सुनाइदिँदै हुनुहुन्छ, ल है यो चाहिँ यस्तो रहेछ, एउटा सकारात्मक सन्देश प्रवाह गर्दै हुनुहुन्छ। यो तपाईँको प्रवाहले अनि सँगसँगै तपाईँको स्वतन्त्र प्रतिष्ठान भन्ने एउटा संस्था खोल्नु भइरहेछ, यसको प्रभाव विशेष गरेर के भनिन्छ भने काँकरभिट्टा चाहिँ एउटा हब हुन आँटो, यो चाहिँ यस्तो छ त्यस्तो छ, नाका हो भनिन्छ। यसलाई समग्रतामा भन्नुपर्दा तपाईँ के भन्नुहुन्छ?
म आफू चाहिँ पूर्व लागु औषध प्रयोगकर्ता भएको कुरा त तपाईँलाई दाइले पनि राम्रै ज्ञान छ। यो समाजका विभिन्न तह तहका म आफैले पनि when I was त्यो माइका बसे पछाडि त मेरो त्यो कुरा त भन्छु भन्दा पनि अब सबैजनाले भन्दैनन्, तर म यो भन्नु चाहिँ मेरो धर्म जस्तो लाग्छ कि मलाई चाहिँ यो चाहिँ मेरो धर्म हो।
तपाईँले भनि नै दिनुहुन्छ।
किन भन्दाखेरि मैले लामो समय आफूलाई दुरुपयोग गरेको मान्छे र यो मा फस्नुभन्दा अगाडिको स्थिति के होइन, ड्रग एडिक्ट हुन्छु भन्दा त मेरो आमाको कोखबाट म जन्मेको त पक्कै पनि होइन, होइन। सम्भवतः तपाईँ पनि आमाको कोखबाट जन्मिने बित्तिकै पत्रकारै बन्छु भनेर जन्मिनु भएको होइन। त्यो तपाईँको आफ्नो कोसिस, तपाईँको आफ्नो चाहिँ प्रयास र तपाईँ यो प्रतिको तपाईँको समभावले, समर्पण भावले तपाईँ हुनुभयो। तर मेरो पनि त एडिक्ट हुनको लागि त आमाको कोखबाट जन्मिएको थिइनँ। मेरो आफ्नो स्वभाव आचरण अन्यभन्दा अलिकति खराब चरित्रको थियो, त्यस कारणले पछिल्लो समय म ड्रगमा फसेँ। मेन कुरा तपाईँलाई सुरुमा म के चाहिँ भन्न चाहन्छु भन्दाखेरि drug is not our problem. हाम्रो समस्या चाहिँ ड्रग होइन। हाम्रो जीवनमा ड्रग किन आउँछ भन्ने विषय चाहिँ मान्छेले अध्ययन गर्दैनन् क्या। हाम्रो चाहिँ जीवनमा ड्रग आउने मूल कारण चाहिँ मेरो चरित्र, मेरो स्वभाव हो। मेरो चरित्र र स्वभावले निर्धारण गर्छ म पछि एडिक्ट हुने कि नहुने, लागु औषध प्रयोगकर्ता हुने कि नहुने भन्ने विषय चाहिँ। जब म स्कुलमा थिएँ मेरो स्कुलिङ कस्तो थियो, जब म मेरो स्कुलमा थिएँ मेरो समकालीन मित्र समकक्षी मित्रहरू जस्तै म किन थिएन त, आमा युनिक डिफ्रेन्ट अलिकति। कारण के रहेछ अहिले भन्दाखेरि चाहिँ म ड्रगमा फस्नु रहेछ र ड्रग एडिक्सनको त्यो भिसियस साइकल, त्यो दुष्चक्रमा पर्नु रहेछ भन्ने कुरा चाहिँ म आफैले चाहिँ स्वयं अनुभव पनि गरेँ होइन। म स्कुल जाँदाखेरि मलाई ग्याङ फाइट गर्नुपर्ने, मेरो यहाँ साथी आएर अस्ति यहाँ तपाईँसँग चाहिँ अन्तर्वार्ता पनि गर्दै थियो फणिन्द्रहरू होइन, उनीहरू चाहिँ एकदमै जेन्युन राम्रो केटाहरू क्या, हामी क्लास फ्रेन्डहरू हौँ। पढाइमा चाहिँ लगभग हामी एउटै खाले ऋषिको पढाइ, मेरो मन पढाइ राम्रो, तर मेरो बानी चाहिँ म क्षुद्र, मलाई स्कुल भाग्न पर्ने, मलाई ग्याङ फाइट गर्न पर्ने, मलाई केटी जिस्काउन पर्ने, मलाई अनावश्यक may I go to toilet sir पटक पटक भनेर त्यो बाथरुममा बसेर चाहिँ लुकाइएको भोला यो सिगरेट खैनीहरू खाइरहनु पर्ने, त्यो बेलादेखि नै मेरो एडिक्सन चाहिँ सुरु भइरहेको थियो। मैले यो कुरा किन भन्न चाहेको भन्दाखेरि तपाईँहरूले हामीलाई सुन्दै हुनुहुन्छ भने चाहिँ एडिक्सन भन्ने कुरा चाहिँ बाजा बजाएर निम्तो दिएर चाहिँ आउने कुरा होइन है। ड्रग भन्ने कुरा चाहिँ खाइसकेपछि बिग्रिने होइन क्या। सबैभन्दा पहिला तपाईँको बानी व्यवहार बिग्रिन्छ, तपाईँको आचरण बिग्रिन्छ, तत्पश्चात मात्रै तपाईँको जीवनमा ड्रग आउने हो। एउटा सच्चरित्र भएको मान्छे, सकारात्मक सोच भएको मान्छे ड्रग खाँदै खाँदैन होइन। अनुशासित मान्छेले त जो अनुशासनहीन छ, जो अचरित्रको छ, जो अमानवीय व्यवहार धेरै देखाइरहन्छ, प्रकट गरिरहन्छ, जो अनुशासनहीन छ, त्यो मान्छेको जीवनमा ड्रग आउँछ। सो बी अवेर। हामीलाई सुन्दै गरेका साना साना भाइ बहिनीहरू, तपाईँ आफ्नो स्कुलिङ चाहिँ कसरी गर्दै हुनुहुन्छ र तपाईँ कतिको अनुशासन र कतिको ओबिडियन्ट आज्ञाकारी हुनुहुन्छ, त्यो कुराले निर्धारण गर्छ एडिक्सन। अब तपाईँको प्रश्न चाहिँ के रह्यो भन्दाखेरि चाहिँ मैले अहिले गर्दै गरेको कामहरू र यो भोकलले चाहिँ समाजमा के प्रभाव पर्दैछ भन्ने विषय तपाईँले मलाई सोध्दै हुनुहुन्थ्यो। मेरो आफ्नो तर्फबाट ठुलो ठुलो आवाजमा म चाहिँ भन्ने हो, लागु औषध प्रयोग गर्नु चाहिँ वास्तवमै अपराध होइन, यसलाई चाहिँ कानुन रूपमा चाहिँ सजाय दिन पाइँदैन भन्ने मेरो व्यक्तिगत आवाज भोकल मैले यो लामो समयदेखि बोलिरहेको अवस्था छ।
हो।
यद्यपि कार्यान्वयन त अलिकति केही पनि भएको छैन र हाम्रो क्षेत्रमा अहिले मैले काम गरेको लगभग 13 सकेर अब 14 वर्ष सुरु हुन्छ होइन। यो अवस्थामा चाहिँ मैले व्यक्तिगत धेरैवटा मान्छेलाई चाहिँ उपचारमा ल्याउने एउटा मौकाहरू प्राप्त गरेँ होइन। उपचारमा पनि एकदमै दुःख लाग्दो कुरा चाहिँ के छ भन्दाखेरि रेसियो वाइज तपाईँले 100% सन्दीप थापाले उपचारमा ल्याउँदै गरेको मान्छे अथवा फ्रिडम फाउन्डेसनमा उपचार पश्चात चाहिँ कतिको मान्छे ब्याक टु रिकभरी भयो, कतिको मान्छे ब्याक टु फ्यामिली भयो, सोसाइटी भयो भन्ने विषयमा हामी एकदमै थोरै प्रतिशतमा मात्रै छौँ क्या। हाम्रो उपलब्धिहरू राम्रो छैन। त्यस कारणले गर्दा पनि फेरि हामी यस्तो ठाउँमा छौँ जुन ठाउँलाई चाहिँ अब काँकरभिट्टा भनौँ, यो मेची बगरको छेउहरूमा भएको सहरहरूमा त लागु औषध लिन जानको लागि सहज स्थिति त्यसै पनि छ। त्यो तपाईँले अध्ययन गर्नुभएको छ, मैले अध्ययन गरेको छु। जो कोही मान्छेले पनि बोर्डर छेउ इन्डिया छ, इन्डियामा ड्रग पाइन्छ, त्यस कारणले गर्दा पनि स्वतः तरिकाले चाहिँ काँकरभिट्टा चाहिँ एउटा ड्रग पाउने हब जस्तो भयो भनेर चाहिँ एक खालको चाहिँ दुष्नाम पनि प्रचार भइरहेको अवस्थाहरू छ होइन।
हो।
यो हामी सबै काँकरभिट्टावासीको लागि चाहिँ एकदमै नराम्रो कुरा हो, यो यसो एकदमै संवेदनशील कुरा हो। यसमा हामी स्वयं आफै लाग्नुपर्छ, कोही पनि लाग्नेवाला छैनन्, यहाँ लाग्नेवाला कोही पनि छैनन्। यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँका सम्मानित मेयरहरू जो चाहिँ हामी यहाँ तपाईँले चाहिँ मलाई सम्झेर भाइ तिमी आफ्नो जीवनमा भोगेको कुरा यति मजाले भन्छौ, तिमीसँग एउटा अन्तर्वार्ता लिइसके पछाडि यो सन्देश चाहिँ कम्तीमा अर्कोले पनि सुनोस् भन्ने हेतुले तपाईँले मलाई बनाउनु भएको छ नि।
हो।
तर हाम्रा मेयरहरू त के छन् भन्दाखेरि चाहिँ बसन्तराज कुँवर भन्ने मान्छेहरू जो काठमाडौँमा चाहिँ लामो समयदेखि चाहिँ यसै फिल्डमा काम गर्दै गरेको अवस्थाहरू छ। उहाँको मान्छेलाई पैसा पेड गरेर 2 दिन अगाडिदेखि झिलिमिली बनाएर त्यो खानेपानी हलहरूलाई होइन एकदमै धेरै उहाँको प्लेन टिकट गरिदिएर त्यो व्यक्तिहरू ल्याएर चाहिँ यहाँ सचेतना फैलाउन खोज्नुहुन्छ क्या, हामीलाई बाइकट गर्नुहुन्छ। हामीलाई बाइकट, मैले भन्न खोजेको कुरा बुझ्नुभयो नि?
दुःखद कुरो। जसले अघि पनि मैले भने जस्तो पढेर होइन एउटा पेपर चाहिँ प्रेजेन्टेसन गरेर लागु औषध कसरी चाहिँ यसको नियन्त्रण गर्ने भन्दा पनि ती फसेर फेरि पनि उठेर फेरि यसलाई चाहिँ नि अब हामीले न्यूनीकरण गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ भनेर जुटौँ भन्ने हातहरूलाई चाहिँ पहिला देख्नुपर्ने हो नि त, होइन?
देख्दैन त, यी त देख्दै देख्दैन त। मैले त पटक पटक अस्ति पनि एउटा त्यो तपाईँको सार्वजनिक सुनवाई जस्तो हुँदो रहेछ नि नगरपालिकामा, त्यहाँ गएर मैले भने तपाईँहरू हामीलाई बनाउनुहुन्छ बडो तपाईँहरूको एउटा क्राउडको लागि होइन, फेरि मान्छे यहाँ भेला भएन भने त मेयर साहब र उपमेयर साहबको त बेइज्जत होला। त्यस कारणले गर्दा पनि हामी त अब दिएको पत्रलाई त आज्ञा मानेर हामी आउँछौँ, तर तपाईँहरू चाहिँ किन नआएको? मा कसम दाइ, अहिलेसम्म सुधार केन्द्रहरूमा यी मेयर भन्नेहरू र उपमेयर भन्नेहरू आएर एकपल्ट के छ भाइ सन्दीप अथवा अरू साथीहरू जो गर्दै हुनुहुन्छ, के चाहिँ केटाहरू तिमीहरूले कसरी गर्दैछौ? साँच्चीकै यो देशकै समस्या भइरहेको छ, हाम्रो समाजको मात्रै होइन,
होइन, देशको मात्रै होइन, यो त इन्टरनेसनल प्रब्लम नै विश्व।
विश्व पृथ्वी ब्रह्माण्ड खाँदैछ त्यसले होइन। तर यद्यपि हामीले कुरा गर्नुपर्छ, यही पृथ्वीमा बसेर कुरा गरेको मैले, यी त एकपल्ट आएन नि त। तपाईँले मलाई कुनै दिन एउटा प्रमाण दिनुहोस् कि मेयर साहब आएर हाम्रो फ्रिडम फाउन्डेसन नामक सुधार गृहमा चाहिँ आएर यिनीहरूले कहिले हामीलाई अनुगमन गरे त भने पछाडि यस्तो तहमा बस्दै गरेको मान्छे जो हाम्रो समग्र मेची नगरका चाहिँ तपाईँको के भन्ने यसलाई प्रमुख अभिभावकहरूले धरि खासै चिन्ता नलिएको विषय हो क्या यो। चिन्ता लिएको थियो भने आउँथ्यो होला नि त।
किनभने होइन यति संवेदनशील ठाउँमा होइन, एउटा नाका जस्तो संवेदनशील ठाउँमा र विषय पनि त्यति नै संवेदनशील छ होइन।
भोलि उनकै छोरा नातिलाई मैले घिसार्दै ल्याउनु पर्ने हुन्छ त।
होइन, त्यही त, यति संवेदनशील विषयमा स्थानीय सरकारले चाहिँ जुन ढङ्गले चासो देखाएन भन्नुभयो, यो त एकदमै विडम्बना पनि हो नि, विडम्बना हो।
सनुवार हो नि त्यो त। यसले त मेयरको नाति भन्दैन त, यसले सिडिओको छोरा भन्दैन त। तपाईँले सुन्नु भएको छ राजपरिवारै ड्रगले स्वाहा भयो,
होइन, तपाईँ र म कुरा गर्दैछु, भोलि मलाई पनि तपाईँले चाहिँ सुधार केन्द्रमा लानुपर्ने हो कि?
तपाईँको छोरा लानु पर्ने हुन्छ।
होइन, मै पनि जान सक्छु कि?
हिजो मलाई मेरो समाजमा चाहिँ बिहेको निम्ति आउँदा हाम्रो आमाले मलाई बोलाउँदैन थियो त, यो चाहिँ एडिक हो, योलाई चाहिँ बोलायो भने चाहिँ आमालाई बोलाउनु भनेको यसलाई पनि बोलाउनु, यो आयो भने हाम्रो बेइज्जत हुन्छ अथवा केही यसले नराम्रो काम गरिदिन्छ भनेर त्यसरी तिरस्कृत भएको मान्छे पनि हो कि म एउटा समय।
त्यही त समाजको एउटा भनौँ न संरचनाभित्रको त एउटा ठुलो युवा, त्यसमा पनि किशोर पङ्क्तिहरू जुन एउटा कालो भनौँ न ओढारभित्र फँसिरहेका छन्, तिनलाई तान्न खोजिरहेका केही युवाहरूलाई त्योसँग रिलेटेड भएका चाहिँ भनौँ न जति पनि सङ्घ सङ्गठनहरू छन्, संस्था छन्, तिनलाई सिङ्गो राज्यले नै सबैभन्दा बढी हौसला र प्रेरणा दिनुपर्ने हो नि त, हुन त होइन।
त्यो त भयो राज्यको कुरा, स्थानीय निकायका बौद्धिक र अग्रज भन्नेका मान्छे त आउँदैन नि त हाम्रोमा।
अब मैले तपाईँलाई एउटा प्रश्न गर्न मिल्यो कि जस्तो फस्छ मान्छे जानेर नजानेर फस्छ होइन, यसलाई निकालिसक्न अथवा यसलाई निस्किसकेपछि समाजमा स्थापित गर्न चाहिँ समाजको कतिको भूमिका हुन्छ नि, जो हामी आफूलाई बौद्धिक निकै जान्ने भन्छौँ नि, हाम्रो भूमिका कस्तो हुनुपर्ने हो भन्नु त?
अब हाम्रो भूमिका कस्तो हुन्छ भन्दाखेरि अस्ति बाटो हिँडिराखेको थिएँ, अनि जसरी तपाईँले मलाई प्रशंसा गर्नुभयो नि, भाइ तिमीले बडो दामी तरिकाले हृदयबाट बोलेको थियो भन्नुभयो नि, त्यसरी नै दुई चारजना दाईहरू अथवा अग्रजहरू बौद्धिक भनाउँदाहरूले चाहिँ उनीहरूसँग म पनि मिसिएँ, एज अ कफी जस्तो गरेर कफी खानको लागि बसेँ। अनि कफी सफी चाहिँ खाइसके पछाडि चाहिँ उहाँले त्यसरी नै मलाई स्याबास गुड यताउति राम्रो गरिरहेको छ भन्नुभयो। तर म हिँडिसकेको थिएँ, हिँड्दै गर्दाखेरि चाहिँ मेरो कानको आवाज चाहिँ उहाँको आवाज सुन्न सक्ने स्थितिसम्म पुगिसकेको थियो कि त्यति दूरीमा थियो, म गइसकेको थिइनँ। ए भित्री पनि गरौँ जे होस्, त्यो विभेद त अहिले पनि छ। 5 मिनट अगाडि मलाई बडो प्रशंसा गरे, जब म मेरो काम पर उठेर अलिकति पर गएको थिएँ, उहाँले त्यो ध्यान भएर मैले सुन्छ भनेर यो चाहिँ भित्तीले गर्यो, सन्दीप भित्तीले। अब आफै बुझ्नुहोस् समाजको स्थिति के छ। हामी लामो समयदेखि यो क्षेत्रमा काम गर्दैछौँ, हामी आफै फसेर चाहिँ सुधार केन्द्र गएर उपचार पश्चात चाहिँ फेरि पुनर्जीवित भएर अन्य सयौँ सङ्ख्यामा चाहिँ रिकभरी उत्पादन गरेका छौँ नि त हामीले काँकरभिट्टामा। तपाईँले त बिग्रिएका ती भत्किएका र कुराहरूलाई मात्रै असफल कुरालाई मात्रै हेरिरहनु भन्दा पनि सफल कथा त हामीसँग 150 छौँ नि त हामी
एउटा परिवारको एउटा सदस्य सफल हुनु भनेको सयौँ मान्छेसँग त्यसको सम्बन्ध जोडिएको हुन्छ भन्ने कुरा
काँडाभिट्टामा जोडिएको हो नि त। तर यो समाजले चाहिँ हामीसँग गफ गरिसके पछाडि पनि भित्तीले गर्यो भन्ने त्यो विभेदता र त्यो उहाँहरूको त्यो मानसिकता चाहिँ परिवर्तन त अलिकति पनि भएको छैन।
भनेको एक खालको दुब्र्यसनी त उहाँहरू पनि हुनुभयो नि। त्यो चेतबाट मुक्त भएर ननिस्किनु भनेको एक खालको उहाँहरू पनि त बिरामी नै त हो नि होइन? जसले होइन जसले समाजलाई चाहिँ एउटा सही दिशा निर्देश गरिरहेको छ उसलाई प्रेरणा एउटा हौसला आफ्नो ठाउँबाट दिनुपर्ने ठाउँमा यो त हिजो यस्तो थियो नि भन्नु भनेको त त्यो मानसिक रूपमा त त्यो पनि रोगी त हो नि त होइन?
त्यो विषयमा मलाई थाहा भएन उहाँहरू के हो भनेर। अनि गर्नुपर्ने ठाउँमा केही दाईहरू केही अग्रजहरू हुनुहुन्छ, उहाँले सम्पूर्ण रूपमा सहयोग चाहिँ गर्नुभएको छ होइन। यो कुरा मैले तिम्रो टोक्नु हुँदैन। हिजो प्रदेश सरकारबाट पनि हामीलाई केही रकमहरू छुट्याएर दिइयो, त्यो चाहिँ अब थोरै देखिएको कुराहरू हो। तर यसको अन्तर्यमा गइरहँदा सेन्सिटिभ भएर हेरिरहँदाखेरि चाहिँ तपाईँले गर्नुभयो विभेदका कुराहरू र लागु औषध प्रयोगकर्ताहरू चाहिँ यिनीहरूलाई माया चाहिन्छ, स्नेह चाहिन्छ, यिनीहरूलाई इन्करेज गर्नुपर्छ, सक्सेसै बाबु तैँले स्याबास, यसरी अगाडि बढ्नुपर्छ। बरु तँलाई त्यस्तो मन लागेको भयो बाटामा हिजो मसँग गफ गर, त्यस्तो खालको अन्तर्क्रिया गरिदिनु पर्यो क्या,
उनीहरूलाई चाहिँ हिँड्नलाई एउटा बाटो आफूले सहज बनाइदिन सकियो भनेदेखि त
सहज गरिदिनु पर्यो। एन्टी सोसल हो नि त एडिक्टरहरू। तपाईँ यो एडिक्सनबाट मुक्त भइसके पछाडि उनीहरूको मानसिक रूपमा, भावनात्मक रूपमा, आध्यात्मिक रूपमा चाहिँ उनीहरूको त्यो सोचाइ विचारमा त्यस्तो जागरुकहरू तपाईँको जस्तो हुँदैन क्या मेरो। म अलिकति अमच्योर छु, अलिकति म चाहिँ धेरै कुरा जान्दिनँ क्या, किनभने लामो समय जेनेरेसन ग्याप भएको छ। 14-14 वर्ष सन्दीप थापा भन्ने मान्छे एउटा विश्वास साइकलमा फसेको छ। म 14 वर्ष तपाईँलाई भन्दाखेरि विश्वास लाग्दैन होला, खालि खानको लागि मात्रै बाँचिरहेको थिएँ, तान्नको लागि मात्रै बाँचिरहेको थिएँ। मेरो जीवनमा अरू सबै सामाजिक कुरा, आर्थिक कुरा, यो राजनीतिक कुरा, यो सबै कुराहरू चाहिँ बाहिर 14 वर्ष सबै कुराबाट हराएर एउटै कुरामा लागेको मान्छे फेरि निस्किरहँदाखेरि अब कसले सिकाउँछ उसलाई? आमा बाउले मात्रै सक्ने होइन, यो सिङ्गो समाज नै हो मलाई एडिक्ट बनाउने। किन सिङ्गो समाजमा त हिजो अस्ति मेरा दाईहरू पनि थिए नि त, यता कपाल पारा लट्टे भएर हिँडेका दाईहरू, तिनीहरूलाई देखेर पनि एक खालको प्रेरणा त आएको होला नि त मलाई। समाज अनुरूपको हुने त हो म। अनि समाजमा त्यो बेलामा त दाईहरू थिए नि त, यहाँ त अब नाम लिनु मिलेन, दाईहरू त हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ दाईहरू होइन। उहाँहरू चाहिँ अब कपाल पालेको, सुपर लाइट भनेको सब पैसा टन्न बोकेका छन्, बियर खाएका छन्, पारी गएका छन्, फेन्सी खाएका छन्, राम्रो राम्रो गेटअप गरेका छन्, अलिक डन टाइपका छन्, सबैजना डराउँछन्। मलाई पनि त्यस्तो हुनु मन लागेको हो नि त होइन, त्यस्तो हुन मन लागेको हो। अनि त्यो हुँदै गर्दाखेरिको परिणाम चाहिँ ड्रग भयो, जसले गर्दा मेरो जीवन सम्पूर्ण रूपमा अस्तव्यस्त भयो। मैले आमा चिनिनँ, मैले समाज चिनिनँ, मैले स्वयं आफूलाई पनि चिनिनँ। संसारमा निर्घात रूपमा आफूलाई चोट दिने प्राणीको नाम यदि कसैले सोध्छ भने त्यो प्राणी नै छैन, तर एउटा प्राणी रहेछ कि त्यो चाहिँ एडिक्टहरू, दुर्व्यसनीहरू, जसले दैनिक रूपमा आफूलाई मार्छ।
अब नि जस्तो यो क्षेत्र एउटा विकराल पनि छ, त्यत्तिकै संवेदनशील पनि छ र त्यत्तिकै हामीले सचेतना फैल्याउनु पनि पर्नेछ होइन, सामाजिक रूपमा सचेतना फैल्याउनु पर्नेछ।
छ छ
तपाईँले पटक पटक एउटा विषय उठाउने गर्नुहुन्छ, अब कतिले सुन्छन् कतिले सुन्दैनन्। बानी परेकालाई अथवा यो आदतमा मात्रै परेकालाई लगेर पक्रिनु हुँदैन, होइन? ऊ बिजनेस गर्ने हो कि अथवा ऊ सामान्य लतमा परेको हो भन्ने विषय चाहिँ छुट्याउनु पर्छ भन्नुहुन्छ नि, यो अलिक स्पष्ट भनिदिनु त।
तपाईँलाई म सामान्य हिसाबले बुझाइदिन्छु। तपाईँको घरमा कसैलाई टिबी लागेको छ, ट्युबरक्लोसिस टिबी भन्ने रोग लागेको छ, उसले अब खोक्छ नि त, जुन खोकीले गर्दा तपाईँलाई डिस्ट्र्याक्ट हुन्छ, तपाईँ सुत्न खोज्नुहुन्छ, उसको खोकीले गर्दा तपाईँलाई निद्रा पनि लाग्दैन, तपाईँ केही गर्न खोज्नुहुन्छ, उसको खोकीले गर्दा तपाईँलाई केही गर्न पनि लाग्दैन, तपाईँ इरिटेट हुनुहुन्छ नि त। अनि गएर तपाईँ नखोक न नखोक गएर भन्दै गर्दा टिबी लागेर खोक्दै गरेको मान्छेले तपाईँलाई लागेको इरिटेटको कारणले उसको खोकी बन्द हुन्छ त, किनभने टिबी त रोग हो नि त, त्यसको त्यो सिम्टम्स हो नि त। हो त्यस्तै यो प्रयोग गर्नु, यो गोजीमा हुनु भनेको चाहिँ अपराध होइन,
मात्रै ऊ युजर मात्रै छ, प्रयोगकर्ता मात्रै छ भने।
युजर मात्रै हो। हो समात्यो ल, कारणवश तपाईँ प्रहरी हो, मलाई समात्नु भयो गोजीमा भएको कारणले, समातेर कहाँ लगिन्छ? अनुसन्धान गर्न लगिन्छ। अनुसन्धान कसले गर्दैछ त? पश्चिमा मुलुकमा त यो सम्बन्धी विज्ञ छ नि त, समात्ने बित्तिकै उसँग ड्रग भएको कारणले गर्दा कस्टडीमा लगो र उसलाई अध्ययन गरिन्छ क्या, ऊ प्याडलर हो कि होइन, ऊ बेचबिखनकर्ता हो कि होइन, उसले यो बोकेर चाहिँ आफ्नो जीविकोपार्जन चलाइरहेको छ कि छैन भन्ने विषयमा मनोविज्ञहरू हुन्छ क्या। त्यस्तो कुरो पनि छैन यहाँ। समात्या छ, लगेको छ,
काउन्सिलिङ गरेर त्यसको चाहिँ सही ढङ्गले अनुसन्धान गर्नुभन्दा पनि यसले यति ग्राम बोकेको थियो भनिदियो समातो।
सक्यो। 200 मिलिग्रामभन्दा माथि पुगेको छ, मुद्दा काटिदियो। आमा रोए रो, जेसुकै भए होस्, 18 वर्ष पुगेको केटाको सारा जीवन अब कुहाउनु पर्छ भन्ने मनोभाव छ क्या नेपालको कानुन। यो संशोधन गर्नुपर्छ।
होइन बा, ऊ चाहिँ भर्खर भर्खर त्यो आदतमा लागेर अलिकति अगाडि बढेको थियो भने पनि पछाडि हटाउनका लागि त राज्यको पनि जिम्मेवारी र जवाफदेहिता त हो नि त, होइन?
गर्दैन गर्दैन
भेटे जतिले सबै समात्दै लाँदै गर्न थाल्दा त
सबै। ए बाबा, कम्तीमा हामी त वकालत गर्छौँ नि गएर, हामीलाई त बोल्न दिँदैन त्यहाँ, तिमीहरूको बिजनेस भन्छन् त्यही त,
अब के गर्ने भन्नु त? यो समस्या यस्तो छ, विकराल छ। तपाईँले नै भन्नुभयो स्थानीय सरकारले त त्यो बाटो हिँडे पनि त्यतापट्टि फर्किँदैनन् जस्तो चाहिँ देखियो, होइन?
वास्ता गर्दैन, फर्किँदैन फर्किँदैन। हो हो,
अब हामीले चाहिँ के गर्ने, तपाईँ हामी मिलेर चाहिँ के गर्न सक्छौँ त?
मैले अरूले के गर्ने थाहा भएन, मैले आफ्नो ठाउँबाट चाहिँ 100वटा भन्दा धेरै स्कुल सकिसकेँ। मलाई चाहिँ नगरपालिका, बरु उताको नगरपालिका, न्युजिल्यान्डको नगरपालिकाले मलाई फेसबुकहरूमा यताउति सुनेर चाहिँ यतिको मान्छेलाई चाहिँ बोलाउनु पर्छ भनेर 1-1.5 लाख रुपियाँ खर्च गरेर मलाई बोलायो।
त्यताकाले चिनो, त्यताकाले चिनो।
एउटा नारा ल्याएको थिएँ नि त मैले, दाल भात तरकारी खाउँ गाँजा भाङ नखाउँ भनेर। सामान्य शब्दहरूलाई पाम्पलेट गर्दै म एक्लै हिँड्दै थिएँ क्या, फोटोहरू खिच्दै मान्छेहरूलाई दिँदै उहाँहरूसँग बस्दै स्टुडेन्टसँग मजदुरसँग खिचिरहेको थिएँ। त्यो फोटो त्यहाँ सर्कुलेट भइसके पछाडि चाहिँ अनि त्यहाँको केही साथीहरू, रिकभरी साथीहरूले चाहिँ त्यहाँको सम्मानित नेतालाई चाहिँ देखाइसके पछाडि चाहिँ उहाँले मलाई चाहिँ केही पैसा एफोर्ड गरेर बोलाउनु भएको थियो 3 दिनको कार्यक्रममा। बरु त्यहाँ गएर गरेँ होइन। तपाईँले बडो सामान्य हिसाबमा चाहिँ यो किसानले पनि बुझ्ने, मजदुरले पनि बुझ्ने, थोरै पढ्दै गरेको पनि बुझ्ने हो नि त। गाँजा भाङ अफिम धतुरो नखाउँ, दाल भात तरकारी खाउँ भन्ने त्यो नारा लिएर चाहिँ म हिँडिराखेको थिएँ। त्यहाँ बरु चाहिँ एप्रिसिएट गर्यो होइन। यहाँ त गर्दैन नि त, यो ठाउँमा त यहाँ त सुख सहिलो मोज मस्ती आफै गरौँ, कसरी हुन्छ आफ्नो चाहिँ शान देखाउँ, आडम्बरमा हिँडौँ।
अब जस्तो नि यो अर्को अर्थ नलागोस् है, यो संवादको क्रममा उठ्यो। जस्तो यहाँ तपाईँहरूले जतिले पनि एउटा रिकभरी सेन्टर खोलेर होइन, न्यूनतम तपाईँहरूको लक्ष्य उद्देश्य एउटा अभिष्ट भनेकै समाजलाई चाहिँ एउटा समुन्नत बनाइयोस् होइन, शान्त समाज, यो ढङ्गले लतमा लागेकाहरूलाई यसबाट छुटाउन सकियोस्, उनीहरू चाहिँ भोलि समाजमा स्थापित बनाउन सकियोस् भन्ने यही लक्ष्य। हाम्रो नगरपालिका भनेको मेची नगरपालिका, यहाँको स्थानीय सरकार हाम्रो अभिभावक होइन। तपाईँहरूलाई जस्तो तपाईँ जस्तो भोगेको अरू कति भोगेका फेरि समाजमा स्थापित भएकाहरू, हामी त तपाईँहरूलाई समाजमा स्थापित भएका अगुवा सामाजिक अभियन्ता नै भन्छु व्यक्तिगत रूपमा, तपाईँहरूका गतिविधिलाई हेरेर भन्ने हो हामीले होइन।
हजुर हजुर हजुर,
नगरपालिकाले बोलाएर यो यत्रो विकराल समस्या छ, नाका छ, तपाईँहरूसँगको परामर्शले के गर्न सकिन्छ भनेर कुनै दिन बोलाउँदैन
बोलाउँछ त, काठमाडौँको बसन्त राजकुमारलाई बोलाउँछ। हामीलाई चाहिँ त्यहाँनिर त्यो बसन्त राजकुमारलाई सुन्नको लागि चाहिँ एज अ गेस्ट बोलाउँछ। फ्रिडम फाउन्डेसन संदीप थापा यो मितिमा चाहिँ कार्यक्रम भएको यो सभामा उपस्थिति जनाइदिनु हुन अनुरोध गर्दछु भनेर पत्र मात्रै आउँछ। हाम्रो उपस्थिति मात्रै हो, हाम्रो आवाजलाई मुखर गर्न दिँदैन अथवा मुखर गर्ने मौकाहरू पनि खोइ मैले पाएको जस्तो लाग्दैन।
होइन। यहाँ के के गर्छौँ हामी, रिकभरी सेन्टर खोल्छौँ, यिनको अनुगमन पनि गरौँ न एकपल्ट भन्ने पनि त हुँदो हो नि त, हुन त होइन।
अनुगमन गर्नुपर्छ नि। यो मेची नगरमा कम्तीमा यिनीहरूले उपचार गर्दैछ, कस्तो उपचार गर्दैछ, अनि के खुवाउँदैछ, अनि मानवीय व्यवहार गरेको छ कि छैन, अमानवीय व्यवहार गरिरहेको छ कि, अथवा हामीलाई 55,000 रुपियाँ लि भनेको ठाउँमा अथवा 1 लाख रुपियाँ लिइरहेको छ कि, भित्र भयङ्कर खालको चाहिँ रन्डीबाजी पो गरिरहेको छ कि, भित्र एक खालको क्यासिनो पो गरिरहेको छ कि भन्ने कुराको चाहिँ यथास्थ जिम्मेवारी त नगरपालिकाको पनि त होला, तर एकपल्ट आएको छैन त।
बरु एकपल्ट आएको गर्छन् गर्छन् बरु त्यो पनि राम्रै कुरा हो, गर्नुपर्छ।
किराना पसलहरू अनुगमन गर्दै गर्नुहुन्छ बेला बेला होइन, त्यो पनि रमाइलै हुन्छ।
अनि त्यो गरिरहँदाखेरि त्यहाँ चाहिँ नआउने भनेको अस्ति पनि मैले प्रश्न गरेँ त सभा हलमा आदरणीय मेयर साहब र उपमेयर साहबलाई,
यति संवेदनशील विषयमा उहाँहरूले सायदै सुन्न बाँकी होला होइन,
कतिपल्ट सुनाइसकेँ, तपाईँहरूलाई लाज लाग्दैन? तपाईँहरू कस्तो अकर्मण्य मान्छे त भने मैले एबी न्युजै हालिदियो त मैले बोलेको,
फेरि पनि सुन्नु भएन कि सुनेर पनि नसुने जस्तो पनि।
फेरि पनि सुन्नु भएन। यो विषयलाई चाहिँ बिचरावाला विषय हो कि यो खासै कस्तोमा राखेको छ भने नि, चेलीबेटी बेचबिखन, बलात्कार, यो जघन्य अपराध नै हो। फेरि यिनीहरूलाई त मार्नै पर्छ होइन, मेरो आफ्नो पर्सनल्ली होइन, तर लागु औषधलाई पनि त्यहीसँग जोडिन्छ यिनीहरूले।
यी पनि अपराधी हुन्।
दाजु आमा रुँदैछ यार, अङ्कल आमा रुँदैछ, नेताजी आमा रुँदैछ, केटो हामीले देखिरहेछौँ, केटो साँच्ची नै प्रयोगकर्ता मात्रै हो, त्यस्तो बेचबिखन होइन, जेल लाँदैछ, केही गरिदिनुहोस् न बाबु, सबै कुरामा ठिकै हो कि यो विषयमा चाहिँ प्लिज मलाई नभन भन्ने मुखहरू हुन्छ त अगमबाट।
के हो त वास्तवमै त्यस्तो त थिएन होइन, कहिलेदेखि यसलाई चाहिँ अलि कुसङ्गतले छोएछ, बानी लागि गएछ, फेरि छुटाउन सकिन्छ समाजको एकपटक भए पनि त्यसलाई सुध्रिने मौकासम्म दिउँ न भन्ने त्यो त होइन, त्यो त आम एउटा प्राकृतिक न्यायले नै पनि त्यो भन्छ नि।
मौका दिनुपर्छ नि न्यायले पनि हो, यो देशको नागरिक भएपछि उसले एकपल्ट मौका पाउनुपर्छ, यो देशले उसलाई एकपल्ट मौका दिनुपर्छ नि। यो मारिहाल्ने, गोली हानिहाल्ने, जेल ठुसिहाल्ने त त्यही त हो समस्याको समाधान। अनि फेरि कालीहरू आएर खायो त जेलबाट निस्केर आएर, अनि बरु हाम्रो सुधारबाट निस्केको त बरु अनुपात छ हामीसँग, रेसियो छ नखाएकोहरू विगत लामो समयदेखि दसौँ वर्षदेखि। तर जेलबाट आइसके पछाडि फेरि नखाइकन बसेर व्यवस्थित हिसाबले, सामाजिक हिसाबले र पारिवारिक हिसाबले बस्दै गरेको एउटा नमुना देखाउनुहोस् न, छैन त।
अब के गर्ने भन्नु त, यसको न्यूनीकरणमा समाजको भूमिका कस्तो हुन्छ र अरू सम्बन्धित निकायको भूमिका कस्तो हुनुपर्छ, यसलाई न्यूनीकरण गर्ने चाहिँ उपायहरू चाहिँ के हुन सक्छ?
यसको लागि प्रत्येक स्कुलहरूमा हामीलाई टेन्डर दिनु पर्यो क्या। जस्तो कि हामी 4-5 वटा सुधार केन्द्र छौँ होइन, यो 6 महिना तिमीले गएर पढाउने, पढाए बाबत तिमीलाई हामी मजदुरी यति पेमेन्ट गर्छौँ भन्नु पर्यो। स्कुल स्कुलमा एउटा ड्रग अवेरनेस गर्ने एउटा चाहिँ टिचर जस्तो राखिदिनु पर्यो होइन। अनि जति बजेट आए पनि त्यसको केही रकम चाहिँ जहिले 5 वर्षै पछि हामीसँग समन्वय गरेर नगरपालिकाले नेतृत्व गरेर हामीलाई मुनि राखेर चाहिँ यो नाकाहरूमा, यो कलेजहरूमा जहाँ सेन्सिटिभ छ नि, जो यो कुराले अलिक धेरै प्रभावित ठाउँहरूमा चाहिँ हामीलाई खटाउनु पर्यो क्या। अनि हामी घर घरमा गएर काउन्सिलिङ गर्छौँ। अब हेर्नुहोस्, जिन्दगी बाँच्नको लागि त यत्तिकै निःशुल्क त केही गर्न सकिँदैन होइन, यो राज्यको पनि जिम्मेवारी हो नि त। एउटा युवा लागु औषध फस्नु भनेको त एउटा दक्ष जनशक्ति राज्यले गुमाउनु होइन,
त्यो त मनन गर्नेले गरिदिनु पर्यो नि त।
होइन भनेपछि नगुमाउने हो भने त उनीहरूले त त्यहाँनिर त खर्च गर्नु पर्यो होला नि त, गर्दैन नि त खर्च। यहाँ त वृक्षारोपण गर्छन्, वृक्षारोपण गरेको छुट्टिन्छ।
होइन, यहाँ त करोड करोडको बजेट पनि छुट्टिन्छ नगरपालिकामा। एकछिनको लागि सपोज एउटा हामी कल्पना गरौँ, हँसिलो समाज भन्ने एउटा कार्यक्रम ल्याइदिएर होइन, एउटा घर हाँस्ने, मान्छे हाँस्ने, समाज हँसाउने भन्ने ढङ्गले चाहिँ त्यो खुसीको एउटा समाज निर्माणका लागि भनेर चाहिँ यहाँ भएका रिकभरी सेन्टर, त्यसका अलावा जति पनि भुक्तभोगी भएर आज यो अभियानमा लागेका छन् उनीहरूलाई बोलाएर कसरी चाहिँ यसलाई न्यूनीकरण गर्न सकिएला, तपाईँहरूको पनि सल्लाह सुझाव दिनुहोस् भनेर न्यूनतम सामान्य एउटा बजेट राखेर तपाईँले भने जस्तै विभिन्न चाहिँ नगर क्षेत्रका विद्यालयमा गएर हप्तामा एक दिन पढाउँदा पनि त ती नानीहरूले एउटा सन्देश लिएर जान्थे नि त।
पाएन त, पाएन त। त्यो त उनीहरूले हामीलाई निर्देश गर्ने बित्तिकै हामीले नाका चाँदा गर्नुपर्छ नि। नगरपालिका अन्तर्गत हामी यहाँ नगरपालिकामा चाहिँ यसरी एउटा सामाजिक संस्था खडा गर्दैछौँ भने नगरपालिकाले हामीलाई निर्देश गर्छ भने नाका चाहिँ हामीले गर्नुपर्छ। निर्देश पनि गर्दैनन्, वास्ता पनि गर्दैन।
वास्ता पनि गर्दैन,
यो उनीहरूको विषय नै होइन त। कमाइ राम्रै हुँदैछ भन्ने प्रश्न आउँछ उल्टो यहाँ त बेला बेला मलाई। जिन्दगी त मैले चलाउनु पऱ्यो नि त, जिन्दगी चलाएको छु, अलग कुरा भयो।
त्यो खालका पनि आउँछन् नि कहिलेकाहीँ।
त्यो ए कुरै के भन्न कति मिल्दैन के गर्नु।
भने नि जस्तो रिकभरी सेन्टर खोल्नु भनेको त मान्छेलाई, एउटा डुबेको मान्छेलाई निकालेर होइन, डुबिसकेको मान्छेलाई निकालेर तङ्ग्र्याएर अनि फेरि यो समाजमा स्थापित गराउने संस्था भनेको एकाध अपवादमा काहीँ काहीँ त्यस्ता घटना देखिएलान् होइन, तर यो त सिङ्गो समाजलाई बचाउनकै लागि लागेकाहरू हुन् नि भन्ने त सम्झिनु पर्ने हो नि।
हो नि, हो नि, हो नि, हो नि। एउटा मान्छे फेरि ब्याक हुनु, एउटा मान्छे फेरि पुनर्जीवित हुनु भनेको त समाजको लागि त उपलब्धि हो नि।
त्यो एउटा मरेकै मान्छे चाहिँ भनौँ न फेरि जिउँदो भए जस्तै त होला नि त।
देशको प्रमुख शक्ति भनेको जनशक्ति होइन। अनि एउटा ड्रग एडिक्ट ड्रग खानु भनेको त उसले आफूलाई मार्नु हो, एउटा मर्नु भनेको देशको जनशक्ति घट्नु होइन। यस्तो संवेदनशील कुरामा त अध्ययन छैन त, अध्ययन हुनु परेन।
अनि नि उनीहरूलाई हेर्ने दृष्टिकोण मैले त त्यति धेरै यो विषय बुझेको छैन, तर मैले आफूले सुने अनुसार चाहिँ जस्तो दुब्र्यसनी भनेको उसलाई सिधै दुब्र्यसनी भन्नु भन्दा पनि एउटा रोगी हो, सामान्य यो एउटा रोग हो, यो एउटा चाहिँ स्वास्थ्यमा परेको उसको चाहिँ भनौँ न तपाईँले भने जस्तो त्यो औषधिले गरेको एउटा रियाक्सन हो, त्यो रियाक्सनबाट हामीले मुक्त गर्नुपर्छ भन्दाखेरि समाजको दृष्टिकोणले पनि त मेडिसिनको काम गर्छ होला नि त, होइन?
बिमारी हो, रियाक्सन। गर्छ नि त। ए एडिक आयो भित्ती आयो, यिनीहरू चोर्छन् है, सामान लुकाइ त चोर हुन्, यिनीहरू मोबाइल लान्छन्, लान्छ त नि। कति गाह्रो हुन्छ खाना नपाउँदा, कति गाह्रो हुन्छ भनेको सेतो कोडे गर्मी, फालो जाडो, यो बाहिरको मात्रै दुख्दा यसो गर्दा ठिक हुन्थ्यो होला नि, भित्र हड्डीको पनि यसकिन थिच्दा ठिक, हड्डीभित्रको मासु चिनाउँछ क्या सर, अनि उसले चोर्दैन
कटकटी खाने। त्यही त यो यति संवेदनशील, फेरि पनि भने यस्तो संवेदनशील र गम्भीर विषयमा सम्बन्धित सरोकारवाला निकायहरूले व्यवस्था गर्नु भनेको यी जता गए जाउँ नै भनेको हो त।
होइन। बनाएका छन् त कार्य समिति बनाएका छन्, यो टोलमा यसरी एउटा कार्य समिति गतिविधि भन्नु खोइ यिनीहरू के को लागि बनाउँछन्, एकाधपल्ट बोलाउँछन्, मानिटरिङ गराउँछन्, साइन धच्काउन लाउँछन्, हामीलाई हामी पनि गरिदिन्छौँ, त्यस पछाडि के त, त्यसको परिणाम के त भन्ने विषय फेरि कहिले आउँदैन। कार्यक्रम भयो तपाईँ र मैले बोलेपछि कम्तीमा प्रभाव त हुनु पर्यो होला नि त। तपाईँ र मेरो अन्तर्वार्ता यत्तिकै तपाईँ र मेरो अन्तर्मनको खुसीको लागि त गरेको होइन नि त। कम्तीमा हामी दुईजना बोलिरहँदा एउटा एउटा मान्छेले पनि सचेत भएर ड्रगमा गएन भने त्यो उपलब्धि हो नि त हाम्रो अन्तर्वार्ताको।
एकदमै।
भनेपछि उहाँले गरेको कार्यक्रम उपलब्धि के त? कार्यक्रम चाहिँ जहिले गर्ने, अस्ति पनि म थिइनँ चितवन गएको तपाईँलाई भने, मलाई पत्र आइरहेको छ, म जान पाइनँ होइन, त्यसको उपलब्धि चाहिँ के त? त्यो त जेरो छ, जेरो छ। फेरि अहिले तपाईँको के छ भन्दाखेरि सबैलाई सजिलो भएको छ क्या, सेनो ड्रग्स कन्सर्ट, सेनो ड्रग्समा यो सेनो ड्रग्स यो साउन्ड चाहिँ भयङ्कर ठुलो साउन्ड छ नि त, काम सबैजना यसलाई प्रयोग चाहिँ गरिरहेको छ, तर साँच्ची नै ड्रग्स गर्दै गरेको र यसबाट पीडित उसको परिवार र स्वयं त्यो व्यक्तिलाई चाहिँ उपचारको लागि मैले चाहिँ के गरेँ त भन्ने प्रत्येक व्यक्तिले जबसम्म मनन गर्दैन नि तबसम्म अब भने त हामीलाई विभेद, मेरी आमा र मलाई विभेद गरेर विवाहमा नबोलाउने ती धनाढ्य भन्ने परिवारहरूका नाति नातिना छोराछोरीलाई मैले उपचार गरेर फेरि ब्याक टु उनीहरूको घरमा सकुशल पठाएको पनि छु क्या। त्यो काम गर्दैछु म चाहिँ।
दुब्र्यसन जस्तो नि यसो हामीले बुझ्दाखेरि अनि हामीलाई हेर्ने एउटा दृष्टिकोण के हो भने दुब्र्यसनी भनेपछि त्यो पनि सकियो, त्यसको परिवार पनि सकियो होइन, काम छैन अब होइन, होइन किन होला भनेर आफैले एकचोटि प्रश्न गरेर किन यता गयो त, यसलाई फर्काउँ, यो उता फर्केको छ यता फर्काउँ भन्ने हामीमा चाहिँ किन जागृत हुन सक्दैन त?
ह्या भने ह्या अध्ययन नभएको, यो विषयमा भलाकुसारी नगरेको।
भनेको एउटा पीडा पनि छ नि त यहाँभित्र त, ठुलो पीडा पनि छ नि त, मान्छेको घर घरमा पीडा छ, त्यो मान्छेको जिन्दगीसँग एउटा पीडा छ।
सन्दीप एडिक्ट भयो, ए एडिक्ट भयो सक्यो मात्रै हो, किन भयो होला, किन यस्तो हुन्छ मान्छेहरू भनेर चिया खाने ठाउँमा अग्रजहरूले कहिले गफ गरेको मैले सुनेकै छुइनँ।
त्यही त।
अथवा स्वयं म आफैलाई पनि बाबु तैँले लामो समयदेखि यसमा काम गरिरहेको छस्, राम्रो भइरहेको छ होइन, खास किन यार, कसरी यार भनेर त्यस्तो सिरियस भएर मलाई कसैले अहिलेसम्म सोधेको छैन। बरु तपाईँले बेला दुईपल्ट बोलाउनु भयो मलाई होइन,
होइन, यसो समाजमै पनि, किनभने यो त सन्दीप थापाको भोगाई भनेको त पिएचडी भन्दा पनि माथिको, किनभने यो त जीवनको भोगाई हो नि त, यो कुनै पुस्तक, त्यही त पुस्तकको अध्ययन मात्रै होइन नि त होइन।
छामेर आएको छु नि त मैले त। होइन होइन
भने यो विषय चाहिँ यति गम्भीर विषय छ, हामीलाई पनि लाग्छ, म पनि कहिलेकाहीँ सम्झिन्छु, किनभने दुब्र्यसनी भनिदिएको छ, एडिक भनिदिएको छ, कसैले भित्ती भनिदिएको छ होइन, तर त्यो बाटोमा जानुपर्ने कारणहरू चाहिँ के के होला त? ऊ सिधै त्यहाँ गएर फँसेको त होइन होला, अँध्यारामा चाहिँ कहीँ खाल्डामा गएर गाडी फँसे जस्तो भनेको।
होइन, फेरि यो आफ्नो ड्रग एडिक्टहरूले अथवा म एडिक्ट हो भने होइन, म हिजो आजभन्दा 13 वर्ष अगाडि जुन म थिएँ नि त्यतिखेर मैले फेरि अरूलाई दोष चाहिँ दिनु हुँदैन है, ब्लेमिङ चाहिँ अरू कारणले चाहिँ म चाहिँ होइन, मेरो आफ्नो क्यारेक्टर र मेरो आफ्नो चरित्रको कारण नै म ड्रगमा फसेको हो होइन। मलाई कसै यहाँको समाजको कुनै मान्छेले जबरजस्ती खुवाएको चाहिँ होइन, समाजमा भएका विभिन्न गतिविधिहरूले चाहिँ म प्रेरित भएँ एउटा कुरा भयो, त्यसमा प्रभाव पर्ने एउटा कुरा भयो, तर स्वयं दोषी चाहिँ म आफै हो।
प्रभाव पर्यो।
यो बिमारीको जवाबदेही म आफैले हुनुपर्छ र यसको उपचार पनि आफैले गर्नुपर्छ। मै बिमारी मै धामी हो होइन। यद्यपि फेरि समाजमा पनि अब यस्तो समय आयो, अब पनि हामीले यो विषयमा बहस गरेनौँ, अब पनि नगरपालिका स्थिति प्रदेश सरकारको ठाउँबाट अथवा यो मेन के भन्छ त्यो सङ्घीय केन्द्र सरकार त्यो सदनमा जबसम्म यो हल्ला हुन हुँदैन नि गाह्रो अवस्था आइसक्यो।
केन्द्र सङ्घीय भनौँ, केन्द्र सरकार भनौँ।
यो आगो लाग्नु चाहिँ क्षणिक कुरा हो, डढेलोको अवस्था छ लागु औषध।
यहाँ त कस्तो भयो भने बाहिर देखिएकालाई यो फँसो सकियो भन्ने, प्रशासनले समाएकालाई जेलतिर पठाइदिने।
यिनलाई त फुली आउँछ नि, यिनलाई त जति उसको कार्यकालमा जतिजना मान्छे समातेर जेलमा लगेर कोस्न पायो, मलाई त्यस्तै लाग्छ क्या, यिनीहरूको फुली बढ्छ जस्तो लाग्यो क्या मलाई। अनि आफ्नो फुली र आफ्नो प्रतिष्ठा बढाउनको लागि यी अकर्मण्यहरूले एउटा चाहिँ 18 वर्ष पुग्दै गरेको लक्खा जवानलाई लागु औषध गोजीमा भेटेकै कारणले जेल हाल्नु यी अराजक होइनन्, यिनलाई नै जेल हाल्न पर्ने हो कि वास्तवमा। यो प्रशासनमा चाहिँ प्रशासनिक हो भन्ने मान्छेहरूलाई बोल्न दिँदैन त हामीलाई। फेरि त्यहाँ गएर यसो दाजु यसो पक्रिनु भएको छ सर, त्यो खाँदैन थियो भन्दाखेरि तपाईँले अध्ययन गर्ने कि हामीले अध्ययन गर्ने हो, तपाईँ आफ्नो काम गर्नुहोस्, हामी के पर्दा बोलाइहाल्छौँ नि। यी के भन्नु अब।
अब कार्यक्रमको अन्त्यमा हामी पछिल्ला एपिसोडमा पनि हामी यस्ता विषयमाथि संवाद गर्नेछौँ। तपाईँको भोगाईबाट तपाईँले जे सिक्नुभयो तपाईँले भन्दै आउनुभएको छ स्पष्ट ढङ्गले, म यस्तो थिएँ, म यस्तो थिएँ, म यहाँ छु भनेर हामीले देखि नै रहेका छौँ सन्दीप थापाले के के गर्दैछ भन्ने कुरा। तपाईँ समाजलाई छोटकरीमा एउटा सन्देश प्रवाह गर्दा के गरिदिनुहुन्छ भन्नु त?
सबैजनालाई फेरि पनि म नमस्कार गर्न चाहन्छु, विशेष गरेर मेचीनगरका बासिन्दाहरूप्रति म एकदमै धेरै अनुकूलित छु होइन। म एउटा लामो समय लागु औषधमा फस्दै गरेको मान्छे फेरि फर्केर तपाईँकै समाजमा चाहिँ बस्ने मौकाहरू पाएको छु। सबैले मलाई सपोर्ट गर्नुभएको छ, समर्थन गर्नुभएको छ, राम्रो गरिरहेको छ भनेर त्यो आशीर्वाद दिनुभएको छ। यति मात्रै हुँदैन, अब तपाईँहरू प्रत्येक मान्छेहरू पनि यो विषयमा चाहिँ संवाद गर्ने बेला आयो, यो विषयमा अध्ययन गर्ने बेला आयो, यो विषयमा चाहिँ फस्दै गरेको मान्छेहरूलाई चाहिँ सप्रेम फर्काउनको लागि चाहिँ एक खालको चाहिँ घनीभूत सङ्घर्ष अब सबैले गर्ने बेला आएको छ। यो मेरो घरमा आएको छैन भनेर शान्त बस्ने बखत होइन कि। हाम्री आमाले पनि सोच्नु भएको थिएन मेरो घरमा मेरो जेठो छोरा चाहिँ एडिक्ट हुन्छ भनेर, तर भयो नि त। यो समस्या तपाईँको घरमा टक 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 गर्दैछ, ढोका नखोल्नुहोस्, ढोका खोल्नुभन्दा अगाडि यो विषयलाई यसलाई कसरी फर्काउने भन्ने विषयमा चाहिँ अध्ययन गर्न सुरु गर्ने बेला आयो।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण समय सँगसँगै महत्त्वपूर्ण विचार पनि राखिदिनु भयो। विचारभन्दा पनि तपाईँका भोगाईहरू यहाँ हामी समक्ष राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।